सरकारी तथ्याङ्कमै आर्थिक वर्षको अन्त्य अर्थात् असार महिनामा मात्रै पूँजीगत खर्च नाटकीय रूपमा बढेको छ। आर्थिक वर्षको अन्त्य हुन लाग्दा पूँजीगत खर्च बढ्नु र विकास निर्माणका क्रम तीव्र हुने रोग बजेट समयमै ल्याउन थालिएपछि पनि समाधान भएको छैन। महालेखा नियन्त्रकको कार्यालयले असार 30 गतेसम्म करिब 68% पूँजीगत खर्च भएको जनाएको छ। आर्थिक वर्षको अन्त्यमा पूँजीगत खर्च देखाउन आवश्यक नभएको ठाउँमा तथा बिना योजना पनि सरकारले खर्च गर्ने गरेको पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउँछन्। यस सरकारले पनि राजनीतिक दबावको आधारमा कार्यकर्ता पोस्न अर्बौं रकम विनियोजन गरेको उनको भनाइ छ।
राजनीतिक दबावको आधारमा, आग्रहको आधारमा अर्थमन्त्री स्वयंले आफूले तयारी नभएको, काम प्रारम्भ नभएको आयोजनामा निकासा दिन्न भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। त्यो भनेको विपरीतमा चाहिँ अहिले 1 अरबभन्दा बढी निकासा त गएको 2-4 दिनको अवधिमा भयो भन्ने मैले सुने। त्यस्तो किसिमको रकम चाहिँ ठाडै दुरुपयोग हुन्छ। त्यो रकम जाने भनेको यहाँबाट स्थानीय कार्यालयहरूमा जान्छ, तर उनी कार्यालयले खर्च गर्दैन, उपभोक्ता समितिलाई पैसा दिन्छ, पेस्की दिन्छ। उपभोक्ता समितिले कतिपय अवस्थामा कामै नगरिकन त्यो पैसा खाइदिन्छन्। कतिपय अवस्थामा नक्कली काम गरेर बिल बनाउने, पैसा दुरुपयोग गर्ने, अथवा कतिपय अवस्थामा भइसकेका कामको लागि पनि यो काम भएको भनेर कागजमा देखाउने, तर पैसा खाइदिने।
असार महिनामा विकासका काम तीव्र हुने हुनाले पूँजीगत खर्च बढ्ने गरे पनि अगाडिका कामको भुक्तानी पनि यही महिनामा गरिने भएको हुँदा खर्च बढी भएको देखिने गरेको खनाल बताउँछन्। यसलाई भने रकमको दुरुपयोग मान्न नहुने उनको भनाइ छ। तर सरकारले अन्य शीर्षकका बजेटलाई रकमान्तर गर्दा बढी खर्च भएको देखिने गरेको उनको अनुभव छ।
अर्थ मन्त्रालयलाई कहाँ कहाँ बजेट बचत हुन्छ, कहाँ कहाँ खर्च हुन्न भन्ने थाहा हुन्छ। जस्तै अब मध्य पहाडी लोकमार्गमा राखेको बजेट खर्च भएको छैन होला, हुलाकी राजमार्गमा भएको त खर्च भएको छैन भन्ने हामीले पनि थाहा छ। त्यसै गरी अरू कतिपय ठुला आयोजनाहरूमा पैसा राखिएको हुन्छ, अब फास्ट ट्र्याकमा भनौँ पैसा राखिएको छ, खर्च गर्न सकेन, त्यो रकमान्तर गर्ने, त्यसपछि गएर रकमान्तर गरेर आफ्नो मान्छेहरूलाई, मन परेका मान्छेहरूको गाउँमा आयोजना सञ्चालन गर्न निकासा दिने। त्यो निकासा लिएर गएर आयोजनाको डिजाइन भएको छैन, ठेकापट्टा भएको छैन, कसरी काम गर्ने भन्ने पनि थाहा छैन, कतिपय अवस्थामा आयोजना कहाँ सञ्चालन गर्ने भन्ने पनि थाहा नभएको आधारमा निकासा जान्छ।
असार 30 गते मात्र 4 अर्ब 13 करोड रुपैयाँ पूँजीगत खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। असार 17 गतेसम्म 53% पूँजीगत खर्च भएकोमा 30 गतेसम्म पुग्दा पूँजीगत खर्च 15%ले बढेर 68% पुगेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 2 खर्ब 8 अर्ब रुपैयाँ सरकारले रकमान्तर गरेको छ। बहुमतको सरकार आएपछि रकमान्तर र असारे विकासको प्रवृत्ति हट्ने आशामा रहे पनि सोही प्रवृत्ति दोहोरिनुले सरोकारवाला चिन्तित भएका छन्।
आर्थिक वर्षको बिचमा कसैको कल्पनाको आधारमा, हुइमको आधारमा मलाई आयोजना चाहियो, मलाई कार्यक्रम चाहियो, मलाई योजना चाहियो भनेर अर्थ मन्त्रालयमा लबिङ गरेको भरमा तयारी नै नभएको, नेपाल सरकारका कार्यालयहरूले कार्यान्वयन गर्न इच्छा नै नगरेको, राजनीतिक दबावको आधारमा त्यस्तो कार्यक्रम गर्न हुँदैन भनेर प्रधानमन्त्रीकै तहबाट यसमा चाहिँ स्टप, यो बन्दै हुन्छ, म चाहिँ यसमा चाहिँ कुनै पनि किसिमको मलाई या स्वीकार गर्दिनँ भन्ने हो भने हुन्छ।
सरकारले चालु आर्थिक वर्षमा कुल 3 खर्ब 35 अर्ब रुपैयाँ पूँजीगत खर्च गर्ने लक्ष्य राखेकोमा असार 30 गतेसम्म 2 खर्ब 27 अर्ब रुपैयाँ पूँजीगत खर्च भएको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ चन्द्र पाठक, काठमाडौँ।